श्रीमानको सपना पूरा गर्ने अञ्जुको सपना अधुरै रहेको छ। दर्शक महानुभावहरू, कास्कीको पोखरामा आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको विमानको पाइलट थिइन् विराटनगरकी अञ्जु खतिवडा। खतिवडा 2063 सालपछि पाइलट बन्ने धाउनमा लागेकी हुन्। त्यसअघि उनलाई अभिभावक बुवा आमाले नर्सिङ पढाउन चाहन्थे। त्यसबेलामा उनको श्रीमान दीपक पोखरेल पाइलट थिए। पोखरेलले नेपाली सेनाको हेलिकप्टर उडाउँथे। जब उनलाई यति एयरलाइन्सले जागिर दिने अफर गरे उनले विमान चलाउन थाले। तर 2006मा जुम्लामा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा पोखरेल सहित 9 जनाको ज्यान गयो। आफ्ना श्रीमानको सफल विमान चालक बन्ने सपना अधुरै रहेको ठानेर अञ्जुले श्रीमानको सपना पूरा गर्ने निधो गरिन्। आफ्ना बुबा गोविन्द खतिवडा र आमा इन्दिरा खतिवडाले नर्सिङ अध्ययन गर्न भने पनि उनी श्रीमानकै सपना पूरा गर्न भन्दै पाइलट बन्ने अभियानमा लागिन्। भारतमा +2 पास गरेपछि उनले अमेरिकाबाट पाइलटको अध्ययन पूरा गरेर नेपाल फर्किन्। यद्यपि उनले प्रशिक्षण उडान सम्पन्न गर्ने आज अन्तिम दिन रहेको थियो। आज भएको यति एयरको ATR 72 विमान दुर्घटनामा 78 जना यात्रु बोकेको पाइलट कमल केसीले उडाउँदा खतिवडा को पाइलट थिइन्, तर आजको उडानलाई उनले सफलतापूर्वक सम्पन्न गर्न सकेनन्, अर्थात् उनको सफल पाइलट बन्ने सपना पूरा हुन पाएन। पोखरामा भएको दुर्घटनामा उनी अहिलेसम्ममा बेपत्ता छिन्। उद्धारकर्ताहरूले खोजी र उद्धार कार्य जारी रहेको छ। विराटनगर 5 घर भएकी उनका बुबा गोविन्द खतिवडा 65 वर्ष माथिका भए। उनकी आमा इन्दिरा खतिवडा पनि अन्दाजी 60 वर्ष पुगिन्। अन्जुकी एक मात्रै अन्दाजी 22 वर्षीय छोरी क्यानाडामा अध्ययनरत छिन्। उनलाई पनि विमान दुर्घटनाबारेमा सूचना पठाइएको पारिवारिक स्रोतले बताएको छ। विराटनगर स्थित उनको घरमा शोकाकुल अवस्था छ भनी बुवा गोविन्द खतिवडा बिलौना गरिरहेका थिए। मलाई नै सब हुनुपर्छ, ज्वाइँको पनि निधन भयो, छोरीको पनि प्लेन दुर्घटनामै निधन भयो। यति एयरका अनुसार अन्जुले यसअघि भद्रपुर, विराटनगर, धनगढी लगायतका ठूला जहाज उडान हुने विमानस्थलमा सफल उडान गरिसकेकी थिइन्। दर्शक महानुभावहरू, आज अन्तिम परीक्षणको दिन नै यस्तो दुर्घटना हुन पुग्यो। अहिले उहाँको घरमा एकदमै धेरै नराम्रो अवस्था रहेको छ। पुरै गाउँ नै शोकमा डुबेको छ। श्रीमानको पूरा गर्ने अञ्जुको सपना अधुरै रहेको छ। उहाँका श्रीमान पनि पाइलट नै हुनुहुन्थ्यो। दुर्घटनामा परेर ज्यान गुमाउनु भएको थियो भन्दै यति एयरलाइन्सकी को पाइलट अञ्जु खतिवडाका परिवार नजिकका सन्तोष तिमिल सेनाले पनि बताएका छन्। दर्शक महानुभावहरू, पोखरा आइतबार दुर्घटना भएको यति एयरलाइन्सको विमान चालक दलका 4 सदस्यमा विमान वरिष्ठ पाइलट कमला केसी र को पाइलट विराटनगर 5 की अञ्जु खतिवडाले उडाएका थिए। अन्जुका श्रीमान दीपक पोखरेल पनि यति एयरलाइन्सका को पाइलट नै थिए। सुर्खेत जुम्लाका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा परेर 2006मा उनका श्रीमानले ज्यान गुमाएको सुमनले बताएका छन्। उनका अनुसार श्रीमानको मृत्युपछि अन्जु पनि पाइलट कोर्स गरेर करिब 7 वर्षदेखि यता एयरलाइन्समा कार्यरत थिइन्। को पाइलट खतिवडाका एक छोरा र एक छोरी गरी 2 सन्तान रहेको तिमिल सेनाले जानकारी गराएका छन्। विराटनगर 5 का वडाध्यक्ष सन्तोष नेउपानेका अनुसार श्रीमानको निधनपछि नै अन्जुले अमेरिका गएर पाइलट पढेकी थिइन्। अन्जुसँगै जहाज उडाएका पाइलट केसी प्रशिक्षक पाइलट हुन्। आजै प्रशिक्षक केसीले अन्जुलाई क्याप्टेनमा पास गराउने अन्तिम उडान गराएका थिए, तर उनले क्याप्टेन क्लियरेन्सको प्रमाणपत्र पाउने उडान दुर्घटनामा परेसँगै उनको सपना अधुरो भएको छ। दर्शक महानुभावहरू, पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमान आइतबार बिहान 10:32 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको थियो। क्याप्टेन कमल केसी नेतृत्वको चालक दलले उडाएको जहाज 10:50 बजे अन्तिम पटक पोखरा टावरसँग सम्पर्कमा आएको थियो। एटिसीले अहिले भनेको छ 30मा ल्यान्ड गर्नुभन्दा पाइलटले 12 मागे भन्दै बताइएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। सेती खोजबाट सम्पर्कमा आएको 1 मिनटभित्रै दुर्घटना भएको विमानस्थल नागरिक उड्डयन कार्यालयले बताएको छ। कार्यालयका एक अधिकारीका अनुसार क्याप्टेन केसीसँगको सम्पर्कमा पोखरा टावरका एयर ट्राफिक कन्ट्रोलरले रनवे 30मा ल्यान्ड गर्न आग्रह गरेका थिए, तर केसीले अर्को रनवे माग गरेको अधिकारीले बताएका छन्। रनवे 30 मार्फत ल्यान्ड गर्न भन्दा क्याप्टेनले होइन 12बाट आउँछु भनेर अर्को रनवे रोजेका रहेछन्। ती अधिकारीले भने अर्को रनवेबाट आउन क्लियरेन्स दिने बित्तिकै दुर्घटना भयो। दुर्घटना के कारण भयो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। दुर्घटनाग्रस्त विमानमा 25 महिला, 37 पुरुष, 3 बालक र 3 शिशु सवार थिए। तीमध्ये 68 जनाको शव निकालिएको नेपाल प्रहरीले जनाएको छ। अन्यको शव खोजीमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली परिचालित भएको छ। विमानमा 15 जना विदेशी नागरिक थिए। तीमध्ये 5 जना भारतीय, 4 रुसी, कोरियाका 2 र आयरल्यान्ड, अस्ट्रेलिया, अर्जेन्टिना, फ्रान्सका एक एक नागरिक विमानमा रहेको बताइएको छ। एटिसीले भनेअनुसार 30मा ल्यान्ड गर्नुभन्दा पाइलटले 12 मागे भन्दै प्रष्ट रूपमा बताइएको छ।
दर्शक महानुभावहरू, पोखरा महानगरपालिका 17 घरीपाटन स्थित सेतीको खोजमा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 68 जनाको मृत्यु भइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले खोज तथा उद्धार समन्वय केन्द्रले 68 जनाको मृत्यु भएको पुष्टि गरेको हो। दर्शक महानुभावहरू, प्राधिकरणका अनुसार क्याप्टेन कमल केसीसहित चालक दलका अन्जु खतिवडा, सृजना होङ्गुचुन र ओसिनाले मगर सवार थिए भने मन्त्री परिषदको निर्णय अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयमा कल सेन्टर स्थापना गरिएको छ। मृतक यात्रुको सम्बन्धमा जानकारी लिन 01 41 13 16 3 नम्बरमा सम्पर्क गर्न सकिने प्राधिकरणले जनाएको छ। यति एयरलाइन्स आधिकारिक प्रतिनिधि पेम्बा शेर्पालाई 9801007531मा सम्पर्क गर्न सकिने प्राधिकरणले जानकारी समेत गराएको छ। त्यसैगरी कास्कीको पोखरा स्थित सेती नदीको खोजमा भएको विमान दुर्घटनामा खोज तथा उद्धारमा 700 भन्दा बढी धेरै सुरक्षाकर्मी परिचालन गरिएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरको प्रणालीको NYT 691 विमान 10:50मा दुर्घटना भएको थियो भने दुर्घटना भएपछि नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीले खोज तथा उद्धार गरिरहेका छन्। खोज तथा उद्धारमा तीनवटै सुरक्षा निकायबाट 700 भन्दा धेरै सुरक्षाकर्मी परिचालन गरिएको हो। सशस्त्र प्रहरी बलबाट खोज तथा उद्धारमा 212 जना परिचालन गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता एसएसपी पुरुषोत्तम थापाले हामीलाई जानकारी गराउनु भएको छ। दुर्घटनास्थलमा सशस्त्र प्रहरी बल गण नम्बर 24बाट गणपति एसपी विजय केसीको कमान्डमा 150 जना, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामपाटनबाट इन्सपेक्टर राजेश कुमार सिंहको कमान्डमा 62 जना खटिएका छन्। सेनाको भगवती दल गण फुलबारीबाट प्रमुख सेना सञ्जय कुमार खत्रीको कमान्डमा 192 जना र कास्कीका एसपी अजय केसीको कमान्डमा 300 जना खोज तथा उद्धारमा खटिएका छन्। दुर्घटनामा परेर 68 जनाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जनाएको छ भने विमानमा 68 जना यात्रु र 4 जना चालक दलका सदस्य सवार पनि थिए। पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाउनेमा पर्वतको कुस्माका बाबु छोरी नै रहेको बताइएको छ। दुर्घटनामा कुस्मा नगरपालिका 9 कटुवा चौपारीका 46 वर्षका अरुण पौडेल र उनकी छोरी 11 वर्षकी प्रसिद्धि पौडेलको मृत्यु भएको हो। काठमाडौँको बृहस्पति वृद्धाश्रममा कक्षा 5मा पढ्ने छोरी प्रसिद्धि जन्मघर पर्वत आउने क्रममा उनीहरू दुर्घटनामा परेका हुन्। छोरीको स्कुल बिदा पनि भएकाले दाजुभाइ भेटौँ भनेर जन्मघर आउनु भनेर लाग्नु भएको रहेछ। अरुणका छिमेकी उपेन्द्र अधिकारीले भने उहाँलाई लिन भाइ अरुणका भाइ केशव विमानस्थलमै पुग्नु भएको थियो। केशवले नै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर अरुण र प्रसिद्धिको शवको पहिचान गरेका थिए। मृतक पौडेल 9 वर्ष कोरियामा बसेर फर्केका थिए। अधिकारीका अनुसार कोरियाबाट फर्केपछि पौडेल 3 छोरी र श्रीमतीसँग काठमाडौँमा बस्दै आएका थिए। कोरियाबाट फर्किएपछि समाजसेवामा लागेका उनी गत मङ्सिर 4मा भएको प्रतिनिधि सभा चुनावमा पर्वतबाट स्वतन्त्र उम्मेद्वार समेत बनेका थिए। यानि कि जाडो बिदामा घर हिँडेका बाबु छोरीकै पोखरा विमान दुर्घटनामा मृत्यु भएको बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ अहिलेसम्मका केही अपडेटहरू भने राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ केही समयपछि यस सम्बन्धित थप अपडेटहरू लिएर आउने नै छौँ। हाम्रो च्यानलसँग जोडिरहनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।